मैले पर्खिनुपर्छ प्रभुबाट। अनि पर्खिँदाखेरि कतिचोटि मलाई यो बताउँ कि त्यो बताउँ भन्ने भएको हुन्छ, तर केही न केही कुराले मलाई सङ्केत दिएर त्यही हो भनेर भन्नुपर्छ। अब यो गीतको अन्तिममा थियो पुनरुत्थित प्रभु अथवा बौरी उठेको प्रभु भन्ने गीत आयो। अब बौरी उठेको प्रभु भन्ने बौरी उठाएको कुरा आउँदाखेरि चाहिँ बौरी उठाएको विषय नै बताउनु पर्दो रहेछ भनेर मलाई भयो। त्यसले गर्दा पवित्र आत्माले कन्फर्मेसन दिनुभयो हो। अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले हामीलाई बौरी उठाएको जीवन दिन चाहनुहुन्छ। अब बौरी उठाइ भनेको के हो, म पहिला बाइबल नपढिकन बताउन चाहन्छु। पहिला रोमीको किताब 4 अध्यायको 25 पद चाहिँ पढौँ। धर्मी जीवन जिउनको लागि बौरी उठाइको खाँचो पर्छ हो। त बौरी उठाइ किन प्रभु येशू मसीह बौरी उठ्नुभयो? रोमीको किताब 4 अध्यायको 25 पद पढिदिनुहोस्।
जुन प्रभु येशू हाम्रा अपराधहरुका निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताका निम्ति बौराइनुभयो।
अब हजुरहरूले यता हेर्नुहोस्, तपाईँले दुईवटा कुरा पाउनुहुन्छ। प्रभु येशू मसीहमा एउटा कारणले मान्छे गयो, प्रभु मेरो अपराधले गर्दा म पापमा मरेको रहेछु, कृपया मलाई माफ गरिदिनुहोस् न भनेर गयो भनेदेखि चाहिँ पाप क्षमाको लागि जान्छ। बाइबलले भने हाम्रो अपराधका निम्ति म मर्नुभयो, गाडिनु भयो, हाम्रो अपराधको निम्ति उहाँले पाप क्षमा दिनुहुन्छ। तर धार्मिकताका निम्ति बौरी उठ्नुभयो भने चाहिँ अपराइट जीवन भनेको चाहिँ सठिक जीवन जिउन दिनका निम्ति तिम्रो निम्ति बौरेर उठ्नु भएको छ भन्छ। अब बाइबलले अर्को कुरा बताउँछ यसलाई बुझ्नको लागि। जुन दिन प्रभु येशू मसीह हाम्रो हृदयमा आउनुहुन्छ, एउटा व्यक्ति आउँछ यहीँभित्र। यो कुरा हामीलाई थाहा छ, गलाती 2:20 पावलले गवाई दिएको छ, म भित्र एकजना मान्छे बस्नुहुन्छ, म त हेर्दा जिउँदो देखिन्छ तर म भित्र एकजना बस्नुहुन्छ, म त काम नलाग्ने हो, क्रुसमा टाँगिएको हो, तर म भित्र बस्ने मान्छे चाहिँ म भित्र जिउनुहुन्छ, उहाँको जीवन म जिउँछु भनेपछि पावल भन्ने मान्छे जिउँदै थियो तर उसले चाहिँ क्रुसमा टाँगिएको अनुभव गर्यो। अनि एकजना भित्रको व्यक्तिलाई जिउन दिने, उहाँलाई बाँच्न दिने, उहाँलाई बात मार्न दिने, उहाँलाई प्रतिनिधि गर्न दिने, जहीँ जाँदा पनि उहाँलाई बोल्न दिने भनेपछि भित्रको व्यक्तिलाई उसले ज्यादा बढावा गरेको हामी देख्छौँ। अब यो भित्रको व्यक्ति चाहिँ हिँड्न चाहन्छ। सुन्नुहोस् है, सबजना सुन्नुहोस्। क्रिस्चियनभित्र भएको एकजना व्यक्ति जसलाई पवित्र आत्मा पनि भने भयो, दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद अनुसार प्रभु येशू मसीह नै भने पनि भयो, गलातीको किताब 4 अध्यायको 6 पद अनुसार प्रभु येशू मसीहकै आत्मा भने पनि भयो। एकजना व्यक्तिभित्र आएपछि त्यो व्यक्ति हिँड्न चाहनुहुन्छ, गफ गर्न चाहनुहुन्छ, प्रतिनिधि गर्न चाहनुहुन्छ। तर तपाईँ र मैले त्यो व्यक्तिलाई राम्रोसँगले हिँड्न दिएनौँ भने त्यो व्यक्ति साँगुरिन्छ, चेप्टिन्छ, चेपारोमा पर्छ, रुन्छ, कराउँछ। किन भन्दा त्यो व्यक्तिलाई हामीले जिउन दिँदैनौँ, बाँच्न दिँदैनौँ, बोल्न दिँदैनौँ, भन्न दिँदैनौँ, प्रतिनिधि गर्न दिँदैनौँ। तर गलातीको किताबमा हामीलाई परमेश्वरको आह्वान छ, आत्मामा हिँड भनेको त्यो भित्रको व्यक्तिलाई हिँड्न देऊ भनेको। भित्रको व्यक्ति हिँड्नु मात्रै होइन, फटाफट कुद्न थाल्छ, फटाफट कुद्नु मात्रै होइन, दौडिन थाल्छ। पहिला हामी गलातीको किताबमा आउँ। तर तपाईँ र मेरो भित्रको मान्छे कतिको स्पिड हिँड्न अथवा कतिको गति लिएर स्पिड लिएर हिँड्न चाहँदैछ अथवा कतिको रोकिँदैछ, हामी के गरौँ, जाँच पडताल गरौँ। पहिला हामी त्यो कुरा बुझौँ। गलातीको किताबमा आउनुहोस्। गलातीको किताब 6 अध्यायको 5 अध्यायको 16 पद पढिदिनुहोस्।
तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्ने छैनौ।
अब भन्नु मतलब सुन्नुहोस् ल यता, तपाईँ र मैले प्रभुलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्मारूपी प्रभु येशू मसीह आउनुहुन्छ। यो व्यक्ति चाहिँ हिँड्न चाहनुहुन्छ है, कतिको हिँड्न भन्दा चाहिँ पछाडि पछाडि कुद्न चाहनुहुन्छ। हितोपदेश 4 अध्यायको 12 पद पनि पढ्नुहोस्। हितोपदेश 4 अध्यायको 12 पद।
तिमी हिँड्दा तिम्रा पाइलाहरू साँघुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ।
अब यो चाहिँ तपाईँ बाटोमा यहाँ मल्ली बजारमा कुद्दाखेरि ठेस लाग्दैन, मल्ली बजारको बाटो चौडा हुन्छ भनेको होइन। तपाईँभित्र भएको आत्मिक मान्छे जो छ, पवित्र आत्मा जो हुनुहुन्छ, त्यो व्यक्ति हिँड्न बल गर्छ। अब कसरी हिँड्छ हेर्नुहोस्, मलाई हेर्नुभयो भने मात्रै देख्नुहुन्छ है, तपाईँले नोट गर्दा हराउँछ। यो व्यक्ति किचनमा पनि हिँड्छ, बेडरुममा पनि हिँड्छ, बाथरुममा पनि हिँड्छ, स्कुल जाँदा पनि हिँड्छ, बाटोमा पनि हिँड्छ, खाना पकाउँदैछ गरेको पनि हिँड्न माग्छ यो व्यक्ति।
अनि यो व्यक्तिलाई हामीले कतिचोटि हिँड्न दिँदैनौँ। यो व्यक्ति कसरी हिँड्छ भने भित्र यो व्यक्तिले हामीलाई कतिवटा कुरा अराउँछ। अराउँदाखेरि जहाँ तपाईँलाई यो व्यक्तिले भन्छ चुप लाग भन्छ, आवाज आउँदैन, तर आत्मामा सम्झना गराउँछ, चुप लाग, यहाँनिर चाहिँ नबोल भन्दा तपाईँ नबोली बस्नुभयो भने यो व्यक्ति रमाउँछ, एकदम खुल्ला यताउता चारैपट्टि गएको जस्तो लाग्छ यो व्यक्तिलाई। फेरि कतिवटा जग्गामा तपाईँ धेर कुरा गर्न आँट्नुभयो, तपाईँले कुरा खुस्काउन आँट्नुभयो, तपाईँले जानेको विषय थियो तर भन्दाखेरि त्यहाँनिर पाप हुने भयो, त्यति बेला पनि चुप लाग भन्दा तपाईँले त्यो व्यक्तिको आवाजलाई सुनेर चुप लाग्नुभयो। गाडीमा जाँदैछ, खाने बेला भयो, डाइनिङ टेबलमा छ, चुप लाग भन्दा चुप लाग्नुभयो भने अझै त्यो व्यक्ति रमाउँछ। तपाईँलाई कसैले अलिकति थिचोमिचो गरेर अलिकति रिस उठ्ने खालको परिस्थितिमा लग्यो या टेम्प्टेड इन that sense, त्यो प्रकारको स्थितिमा लग्यो भने तपाईँलाई जवाब दिउँ जस्तो लाग्दा दिँदिनँ जवाब भन्नुभयो भने यो बाहिरको जुन चाहिँ तपाईँ छ यो चाहिँ अलिक मिचिएको जस्तो, दबिएको जस्तो लाग्छ, तर भित्रको मान्छे चाहिँ बुरुक बुरुक रमाउँछ। फेरि कोही जग्गा खाना खाने जग्गामा भेराइटी भेराइटी मासु राखेको छ भने तपाईँ बिमारी पनि हो, तपाईँले त्यो मासु खाँदा हुँदै थियो अनि तपाईँलाई खाउँ खाउँ लाग्यो, भित्रको अन्तरात्माले भन्छ यतिमै राख भन्छ, भन्न चाहिँ भनेको हुन्छ, तर तपाईँले भित्रको मान्छेलाई हिँड्न दिनु भएन भने बाहिरको मान्छेले धेरै खाउँ भन्छ, पर्क पनि टिप्छ, चिकन पनि टिप्छ, बस्तीको घिउ रहेछ भने अलिकति बस्तीको घिउ पनि तान्छ, अनि अचार सचार के के थुप्रो चिज हाल्दाखेरि भुँडी दुखेर बाहिरको मान्छे बिमारी हुन्छ। त्यसो गर्दा भित्रको मान्छे दुःखी हुन्छ। त्यसले गर्दा भित्रको मान्छेले को डिरेक्सनमा हिँड्यो भने चाहिँ, त्यसको अगुवाईमा हिँड्यो भने चाहिँ त्यो व्यक्ति त झन् साह्रो रमाउँदै छिटो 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 हिँड्न थाल्छ। अन्त क्रिस्चियन जीवन चाहिँ माथि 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 उडेको जस्तो लाग्न थाल्छ, त्यहाँबाट चाहिँ मजा आउँछ। जस्तो पुलिस अफिसरको हेडक्वार्टरमा पुलिस अफिसरको एउटा कन्ट्रोल रुम हुन्छ, त्यहाँदेखि ट्राफिक पुलिस भयो, अरू अरू पुलिसलाई बाइक दिएको हुन्छ, अनि बाइकमा उनीहरू वकीटकी बोकेर हिँड्दै गरेको हुन्छ। वकीटकी भनेको चाहिँ एउटा मोबाइल जस्तै हुन्छ, अनि त्यो वकीटकी यता लगाएको हुन्छ या त बाइकको अगाडिपट्टि यसरी स्ट्यान्ड गराएको हुन्छ, अनि जाँदै गरेको हुन्छ, हेडक्वार्टरबाट त्यो कन्ट्रोल रुमबाट फोन आउँछ, hello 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 hello, Delta Charlie Delta Charlie 3 4 1 2 के के भन्छ। भन्ने बित्तिकै त्यो मान्छेले ठक्कै बाइक रोक्छ। बाइक रोकेर त उँधो जाँदै थियो रानीपुलपट्टि, सिङदामपट्टि आउँदै थियो, छट्टै घुमेर देउरालीपट्टि जान्छ। त्यो मान्छे बाइक कुदाएर जाँदैछ, तर त्यो मान्छेलाई कन्ट्रोल रुमबाट चाहिँ के आउँछ, सिग्नल आउँछ। अनि त्यो मान्छे यता जाऊ, दाहिने जाऊ, फल्ना जग्गामा यस्तो भएको छ भन्छ। त्यस्तै प्रकारले क्रिस्चियन बजारबाट जाँदैछ, ऊ पर एउटा फेरि पोस्टर लगाएको रहेछ, अलिक नाङ्गो भुतुङ्गो पोस्टर छ भने भित्रको वकीटकीले भन्छ नहेर भन्छ। त्यति बेला तपाईँले त्यो भित्रको मान्छेले नहेर भन्ने बित्तिकै यसो गर्नुभयो भनेदेखि भित्रको मान्छे खुसी हुन्छ। याद गर्नुहोस् है। फेरि तपाईँ बजारमा जानुहुँदैछ, केही सब्जी दोकानमा पुग्नुभयो, त्यहाँनिर तपाईँलाई अलिकति चारवटा अन्डा छान्दाखेरि एउटा कुहिएको परेछ, अनि फेरि तपाईँलाई बिहानै अरे पैसै दिएर किनेको, अलिकति रिस रिस उठेर आउन सक्छ तपाईँको बाहिरी मान्छेलाई चाहिँ। तर तपाईँ अन्डा दोकानमा गएर तपाईँलाई पवित्र आत्माले भित्रको वकीटकीले भन्छ प्रेम साथ फर्काइदिए, एउटा अन्डा केही ठुलो कुरा होइन, भैयाले फर्काइदियो भने फर्काइदियोस्, नफर्काइदियो भने चुप्प लागेर आइज भन्छ। तर तपाईँले बाहिरको मान्छेलाई बाँच्न दिनुभयो भनेदेखि तपाईँले हिन्दी जानी नजानी लटरपटर निकै कडा कडा भाषामा तिन चारवटा भन्नुहुन्छ, भैयाले पनि एक दुईवटा कुरा भन्छ, त्यो भित्रको मान्छे हिँड्नै सक्दैन, डिस्टर्ब हुन्छ, अँध्यारो ब्ल्याकआउट भएको जस्तै हुन्छ भित्रको मान्छेलाई। तपाईँलाई बाइबलको ज्ञान त हुन्छ, तपाईँ चर्च त राम्रो चर्चको मान्छे हो, तर भित्रको मान्छे अड्क्यो। त्यो भित्रको मान्छेलाई खुल्ला हिँड्न दिनको लागि चाहिँ त्यो कन्ट्रोल रुमबाट आएको आवाजलाई हामीले बराबर बराबर सुन्ने प्र्याक्टिस गर्नुपर्छ। कसरी म बताउँछु? सुरु सुरुमा सजिलो छैन, सुरु सुरुमा सजिलो छैन। मैले धेरैचोटि नमुना बताएको छु। उद्धार मुक्ति पाउनु के ठुलो कुरा होइन, सुन्नुहोस् है, ठुलो कुरा होइन भन्नाले बहुतै ठुलो कुरा हो, तर त्यो चाहिँ धेरैले महसुस गरेका हुन्छन्। जस्तो लाजरसको जीवनमा हेर्नुभयो भने तिनवटा स्टेज छ। लाजरसको जीवनमा तिनवटा स्टेज छ, त्यो बताएर म प्रार्थना गर्छु। लाजरस माटो मुनि थियो, अर्थात् लाजरस मर्यो। लाजरस बौरी उठ्यो, दुईवटा स्टेज भयो। लाजरसको घरमा मगमग बासना आयो, तिनवटा स्टेज भयो। लाजरस मर्यो, तपाईँ र म पाप र अपराधमा मरेका थियौँ। लाजरस बौरी उठ्यो, लाजरसलाई प्रभुले आवाज दिनु, लाजरस आइज, सुसमाचार सुन्यो। लाजरस त आयो, तर बाइबलले भन्छ कात्रोसँगै आयो, अनुहारमा रुमाल बेरिएको थियो, त्यसको मतलब दृष्टि राम्रो छैन।
हातखुट्टा बाँधिएको छ, चल्न चटपटाउन सक्दैन। अनि लाजरसलाई त्यो जुन चाहिँ बन्धन थियो त्यो बन्धन काटिएर लाजरस यस्तो राम्रो जग्गामा गयो जहाँ चाहिँ मग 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 बासना आइरहेको छ। त्यस्तै प्रकारले उद्धार मुक्ति पाएर चर्चभित्र आउनु एउटा कुरा हो, तर भित्रको मान्छेलाई हिँड्न नदिनु बाँधिएको अवस्था हो। त्यो बाँधिएको अवस्था छ भने भित्रको मान्छे चलल गर्न सक्दैन। भित्रको मान्छे खोलिँदै खोलिँदै गयो भनेदेखि चाहिँ मगमग बासना आउने जग्गामा पुग्छ। त्यसलाई चाहिँ भन्छ सधैँ विजय जीवन जिउनु भन्छ। दोस्रो कोरिन्थी 2:14 पद र 15 पद पढ्नुहोस् ल, हो किन दोस्रो कोरिन्थी 2:14 र 15 पद। त्यसले गर्दा हामीलाई उद्धार मुक्ति पाएर धेरै कन्भोकेसन एटेन्ड गरेर सक्रिय विश्वासी भएर पर्याप्त छैन। अघि मैले भने डिप डाउन सबैको हृदयमा काहीँ न काहीँ हारेको जीवन, विरक्त लाग्दो जीवन, क्रिस्चियन भएर पनि निराशपूर्ण जीवन, उन्नति नभएको जीवन हुँदाखेरि चाहिँ मैले पनि यस्तो जीवन भोगेको, मलाई एकदम भित्रको मान्छे हिँड्न नसकेको, बाँधिएको, निसासिएको फिल हुन्थ्यो। अनि कहाँ छ होला विजय जीवन, कहाँ छ होला भित्रको मान्छे चाहिँ खुला प्रकारले हिँड्ने? एकैताल कुदैन मेरो पनि भित्रको मान्छे, तर हिँडेको अनुभव मैले गर्न थालेँ। अनि भित्रको मान्छे कुदेको पनि म बेला बेला महसुस गर्छु, अनि कतिचोटि त माथि माथि उडेको म महसुस गर्छु। तपाईँहरू पनि त गर्नुहोस्, किनभने दोस्रो कोरिन्थी 2:14 पदले के भन्छ पढ्नुहोस्।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
होस्, देख्नुभयो, लाजरसको तिनवटा स्टेज थियो। लाजरस च्यान मुनि गनाएको थियो। लाजरसलाई प्रभुले आइज भन्दा बौरी उठेर आयो। तर फेरि पनि बताउँदैछु, हात खुट्टा कात्रोले बाँधिएको थियो। सुसमाचार सुनेर मान्छे चर्चमा आयो भन्दैमा स्वतन्त्रताको जीवन जिउन सकेको हुँदैन, बाँधिएको हुन्छ, निराश हुन्छ, आँखा खोलिएको हुँदैन। तर लाजरसले यस्तो सङ्गति पायो, लाजरसको कात्रो काटियो अनि उसको अगाडिपट्टिको घुम्टो पनि गयो। त्यसको बाद लाजरस टेबलमा बसेको थियो, घर मग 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 बासना आएको थियो। बाइबलले भन्दैछ तिमीलाई प्रभुले सधैँ विजय दिन सक्नुहुन्छ, पवित्र आत्माले झुट बोल्नुहुन्न। पावलले दिएको गवाही हो यो, उसको जीवनमा भयो भने हाम्रो जीवनमा पनि हुन्छ। किन हुन्छ बताउँछु। पावल कुनै गतिलो व्यक्ति थिएन, हत्यारा थियो, मान्छे मारेको थियो, कति क्रिस्चियनलाई कुट्यो काट्यो। 37 वर्षको उमेरमा प्रभुलाई पायो, 37 वर्ष मात्रै बाँच्यो, 67 वर्षको उमेरमा मर्यो, विजय जीवन जिएरै मर्यो। त्यसको मतलब हरेस नखानुहोस्। तपाईँले जस्तै प्रकारको अपराध गरेको किन नहोस्, प्रभुले तपाईँको अपराधलाई क्षमा गरेको छ। यहाँदेखि उताको उपरान्त जीवन तपाईँलाई प्रभुले विजय जीवन दिन चाहनुहुन्छ। अनि लाजरसको जीवनमा मग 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 बासना आयो। अब सबैलाई सुन्दा त मजा आउँछ, अघि पनि वचन आयो, रिसाउनु हुँदैन, गनगन गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, भन्नु मतलब डाक्टरले बिमार हुनु हुँदैन, पानी धेरै खानुपर्छ, के के हुनुपर्छ भनेर भनेको जस्तै। तर दबाई पनि त चाहियो। दबाई चाहिँ के हो, कसरी विजय जीवन जिउन सकिन्छ भन्दाखेरि पुनरुत्थान भन्ने कुरा बुझ्नुपर्छ।